म प्रधानमन्त्री हुँदा केबल कारको कुरा चलिरहेको थियो, आउँथ्यो त्यहाँ कुरा। अनि कता कता पार्टीहरूको चाहिँ तल गएर बुझ्दाखेरि काङ्ग्रेस पनि, एमाले पनि, माओवादीका साथीहरू पनि सबै चाहिँ केबल कारले त विकासलाई नै मद्दत पुग्छ, रोजगारी सृष्टि हुन्छ, झन् त्यहाँको जनताहरूको आर्थिक जीवनमा चाहिँ पार्छ भन्ने तर्क नै मलाई बढी सुनाउने गरेका थिए। यद्यपि फेरि तपाईँहरूको त्यहाँ एउटा समुदायको त्यसमा आपत्ति छ चाहिँ भन्ने कुरा पनि सुनेको थिएँ मैले। र यो बल प्रयोग गरेर हुँदैन, अब त्यहाँ चाहिँ सबैको समझदारीले जे हुन्छ त्यो गर्नुपर्छ भनिराख्थेँ मैले। चन्द्र ढकाल पनि आइराख्थे, म कहाँ नआउने होइन, तपाईँले त्यो बुझिराख्नु भएकै छ होला। तर यहाँ चाहिँ उहाँहरूले भन्ने मैले बल प्रयोगलाई मद्दत गरिदिन पर्यो, त्यहाँ चाहिँ प्रहरी सशस्त्र प्रहरी क्याम्प पनि राख्नु पर्यो, अलिक ठुलो फोर्स लगाएर गर्न पर्यो भन्दा त्यसो गरेर यो काम फत्ते हुँदैन। त्यहाँको जनताको ऐतिहासिक सन्दर्भ, सांस्कृतिक चाहिँ विरासत र त्यहाँको जनताको चाहना भन्दा बाहिर गएर गर्न खोज्दा चाहिँ विकास मात्रै भनेर हुँदैन पनि भन्थेँ मैले फेरि। तर आज तपाईँहरू यतिका साथीहरूले भनेपछि यो कुरोको संवेदनशीलता र गम्भीरता राम्रै बोध भएको छ। र तपाईँहरूले भने जस्तै मैले अहिले चाहिँ फेरि हामी हिजो पनि साथीहरू हामी सँगै सडकमा आन्दोलन गरे पनि हो, सदनमा पनि सडकमा पनि चाहिँ सबैतिर चाहिँ हामी सँगै हिँडेकै साथीहरू हो पहिचानको आन्दोलन भनेर। कारण तपाईँहरू सबैसँग भेट्दाखेरि मलाई चाहिँ कता कता हो फेरि नयाँ पुरानो ठाउँ या नयाँ ठाउँमा गइयो भन्ने जस्तो पनि मलाई फिल भएको छ। तपाईँहरूले सुन्नुभएकै होला, म यो अहिले सरकारको चाहिँ फेरबदल जो भएको छ यो सामान्य खालको छैन। मैले भनौँ न र चाहिँ नारायणकाजी कमरेडले हामीले जो अभियान सुरु गऱ्यौँ नि भ्रष्टाचारका विरुद्ध भनेर र अनि सामाजिक न्याय, नागरिकताको होस् या अरू कुरा होस्, सामाजिक सुरक्षाको विषय होस् र आर्थिक समस्या हल गर्ने भनेर जब सुरु गरियो त्यो सिधै गएर ठोकियो दलाल पुँजीपतिहरूसँग। हाम्रो अभियान, हामीले सुरु गरेको कामहरू दलाल पुँजीपतिसँग ठोकियो, बिचौलियाहरूसँग ठोकियो, नोकरशाहहरूसँग ठोकियो क्या, नोकरशाह ठोकिला नै हरूसँग ठोकिएपछि अनि काङ्ग्रेस र एमाले चाहिँ लाई उनीहरूले नै मिलाइदिएको, दलालहरूले नै मिलाइदियो, किनभने तिनीहरू दलालका राजनीतिक प्रतिनिधि थिए। अहिले उनीहरूले जे भाषा बोल्छन् तपाईँहरूले त्यो पनि सुनिराख्नु भएकै छ। हामी चाहिँ अर्ग्यानिक मित्र हौँ, जे भए पनि अर्ग्यानिक मित्र हौँ है। त्यसकारण यो विषयलाई अब म सिरियसली लिन्छु नै। अब हिजो मात्रै पनि एमालेका केही नेताहरूले भन्दै थिए प्रचण्ड फेरि पुरानो ठाउँमा जाने भयो भन्न खोज्छन्। पुरानो ठाउँ होइन, त्यो कुरो त हामीले ठाउँ राखेकै थियौँ। संविधानकै कुरा, पहिचानको कुरा, यो चाहिँ प्रदेशका नामाकरणको कुरा हामीले त संविधान सभामा नोट अफ डिसेन्ट राखेर चाहिँ अब अहिलेको बाध्यता फेरि सम्झौता नगर्दा केही पनि प्राप्त हुँदैन कि अब फेरि तुरन्तै युद्धमा जाने स्थिति पनि थिएन भनेर गरेको भन्ने कुरा तपाईँहरूले बुझ्नुभएकै छ जस्तो लाग्छ। एउटा ऐतिहासिक बाध्यता जस्तो भएर कम्प्रोमाइज गरिएको हो, तर त्यो कम्प्रोमाइज भोलि गएर जनताका मुद्दाहरूलाई उठाउन चाहिँ ठाउँ नरोकियोस् भनेर हामीले नोट अफ डिसेन्ट लेख्यौँ संविधान सभामा। हाम्रा कुरा त यहाँसम्म जानुपर्छ भन्ने थियो, तर अहिलेको शक्ति सन्तुलनले हामीलाई तुरन्तै यो लागू गर्न दिएन। भोलि अनुकूल परिस्थितिमा हामी यो विषय उठाउँछौँ भनेर लेखिएकै छ। किन हामीलाई नैतिक अधिकार पनि छ। त्यसकारण यी विषयहरू पनि मैले हेर्दा चाहिँ अब अहिले उनीहरूले पनि फेरि पछाडि फर्किया होइन, अगाडि बढे हो। प्रचण्ड अथवा माओवादी केन्द्र अगाडि बढ्न खोजेको हो, पछाडि हट्न खोजेको होइन। मलाई लाग्छ अब यो प्रक्रियामा हाम्रो अन्य एजेन्डामा, राजनीतिक एजेन्डामा पनि चाहिँ सहकारी बढाएर पनि लानुपर्ने हुन्छ। हुनसक्छ फेरि सडकमा अब सँगै भइन्छ जस्तो लाग्छ मलाई। सडकमा हुँदाखेरि हामी सबैको एकता राम्रो हुन्छ, सरकारमा गएपछि झमेला हुँदो रहेछ, सरकार चाहिँ झमेला हुँदो रहेछ। Thank you है तपाईँहरू सबैलाई। म त्यही अब त्यहाँ साथीहरूले यो चाहिँ म राजनीतिक दलहरूसँग पनि पार्लियामेन्टमा पनि यो विषय समझदारीबाट सल्लाहबाट के गर्ने भन्ने नगरिकन बल प्रयोग गर्ने कुराको विरोध, त्यहाँको ऐतिहासिक सांस्कृतिक विरासतलाई र परम्परालाई, सांस्कृतिक मान्यतालाई चाहिँ स्थापित गर्ने गरी नै समझदारी बनाउनु पर्छ भन्ने ढङ्गले जान्छु म। अहिले हाम्रो पार्टीको चाहिँ लोकल साथीहरूसँग पनि एकचोटि फेरि कुरा गरेर आज तपाईँहरूले यदि दिएपछि त्यहाँ पनि सम्झाउन पर्ने भयो अब है। यतापट्टि केबल कारको पक्षमा होइन, त्यहाँको सांस्कृतिक मान्यताको पक्षमा, त्यहाँको समुदायको चाहिँ विरासतको पक्षमा भनेर भन्न पर्ने हुन्छ। त्यसपछि थाहा त भइहाल्छ।
हस्।